आदरणीय पत्रकार मित्रहरू, मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार तथा सुशासनका मुद्दामा हामी निरन्तर लडिआएको विदितै छ। त्यसै क्रममा देशका संवैधानिक निकायका पदाधिकारीहरूलाई समेत जवाफदेही बनाएर ती निकायको कार्य सम्पादन निष्पक्ष र प्रभावकारी बनाउने अभियान हामी छौँ। पछिल्लो समय विकसित घटनाक्रम र आएका समाचारहरूले देशमा विधि र न्यायको शासन नभएर पैसा र शक्तिको बोलबाला जिम्मेवारी लिएको सर्वोच्च न्यायालयका प्रमुखको दूषित पृष्ठभूमि सार्वजनिक भइसक्दा पनि निजले कार्य सम्पादनमा निरन्तरता दिनु खेदजनक छ। यही सिलसिलामा निम्नलिखित तथ्यहरू स्पष्ट पार्दै हाम्रा मागहरू सार्वजनिक गर्न चाहन्छौँ। प्रधान न्यायाधीश गोपाल पराजुलीको विवादास्पद नागरिकता तथा शैक्षिक प्रमाणपत्र सम्बन्धमा तथ्यहरू। चिकित्साशास्त्र अध्ययन संस्थानमा वरिष्ठताका आधारमा नियुक्त डिनलाई पदमुक्त गरी मफियाको पक्षपोषण गर्ने षड्यन्त्रमा संलग्न भएको विवादास्पद प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामाको मागसहित सत्याग्रह गरिरहेको अवस्थामा अदालतको अवहेलना सम्बन्धी मुद्दाको बहानामा प्रधान न्यायाधीशको प्रत्यक्ष निर्देशन बमोजिम हामीलाई 2074 9/24 गते राति पक्राउ गरिएको थियो। मुद्दाको सुनाइका क्रममा 2074 9/26 गते सर्वोच्च अदालतको संयुक्त इजलासले हाम्रो किटानी आरोपलाई मान्यता दिई प्रधान न्यायाधीश गोपाल पराजुलीको विवादास्पद नागरिकता र शैक्षिक प्रमाणपत्रको छानबिन गर्नका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालय र न्याय परिषद सचिवालयबाट तत्सम्बन्धी कागजात मगाउने आदेश दिएको थियो। यो सायद आदेश त तपाईँ सबैले पाइसक्नु भएको होला, सबैले थाहा होला त्यो आदेश के छ भन्ने कुरो। यसैबीच गोपाल पराजुली तथा उहाँसँग सम्बन्धित भनी अनुमान गरिएका व्यक्तिले हाम्रो पक्षका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई 2074 9/26, 2074 10/11 तथा 2074 10/16 गते ज्यान मार्ने लगायत भौतिक आक्रमणको धम्की दिनुभएको। यस सम्बन्धमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा शान्ति सुरक्षाको उजुरी दिइएको, सो उजुरीका सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको बुझिएको। यस सम्बन्धमा सर्वोच्च अदालत बार एसोसिएसनमा समेत उजुरी दिइएको। साथै एकजना अभियन्ता मनोज कुमार अधिकारीले प्रधान न्यायाधीश गोपाल पराजुली विरुद्ध अदालतको अवहेलना मुद्दा गर्नका लागि एक हप्तादेखि पहल गरिरहेको, तर प्रधान न्यायाधीशको दबावमा सर्वोच्चको प्रशासनले मुद्दा न दर्ता न दरफिट गरी अल्मल्याइरहेको छ। विवादास्पद नागरिकता तथा शैक्षिक प्रमाणपत्रहरूका सम्बन्धमा यथार्थ जानकारी सहितको सूचना लिनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालय तनहुँ, जिल्ला प्रशासन कार्यालय तथा परीक्षा नियन्त्रण कार्यालय सानोठिमीमा सूचनाको हक सम्बन्धी निवेदनहरू दर्ता गराइएको। न्याय परिषद सचिवालयले विवादित नागरिकता तथा शैक्षिक प्रमाणपत्र सम्बन्धी केही कागजातहरू सर्वोच्च अदालतमा पठाइएकोमा ती कागजातहरूको अध्ययन गरिएको। यस बीचमा सञ्चार माध्यमबाट प्राप्त सूचनाहरूको पनि अध्ययन गरिएको। प्राप्त सूचनाहरूका आधारमा प्रधान न्यायाधीश गोपाल पराजुलीको नाममा तनहुँ तथा काठमाडौँ जिल्लाबाट 2030, 2053 र 2067मा गरी तीनवटा नागरिकता तथा नागरिकताका प्रतिलिपिहरू जारी भएको देखिने। ती नागरिकता मध्ये 2030 र 2053 सालको नागरिकता बमोजिम उहाँको जन्ममिति 2009 साल साउन 21 गते रहेको, तर 2067 सालको नागरिकतामा उहाँको जन्ममिति 2010 वैशाख 16 भनी उल्लेख गरिएको। शैक्षिक प्रमाणपत्रका हकमा उहाँले प्रवेशिका सरहको परीक्षाको चारित्रिक प्रमाणपत्र काठमाडौँ जिल्ला प्रशासन कार्यालय तथा न्याय परिषद सचिवालय मध्ये कुनैमा पनि पेश नगरेको। त्यसको सट्टामा 2026 सालमा शारदा हाई स्कुल चितवनको प्रवेशिका परीक्षा अनुत्तीर्ण भएको प्रमाणित गरिएको सो स्कुलबाट जारी ट्रान्सफर सर्टिफिकेट, नेपाल राष्ट्रिय विद्यापीठ वीरगञ्जबाट प्रवेशिका सरहको परीक्षा उत्तीर्ण गरेको मार्कसिट तथा नेपाल ल क्याम्पसबाट जारी भएका विश्वविद्यालय स्तरका प्रमाणपत्र मात्र पेश गरेको। प्रवेशिका सरहको परीक्षाको चारित्रिक प्रमाणपत्र पेश नगरिकनै विश्वविद्यालयमा भर्ना भएको, नागरिकता लिएको र न्यायाधीशको पदमा नियुक्त भएको देखिने। जन्ममितिका हकमा 2030-53 सालको नागरिकता बमोजिम 2009 साल साउन 21 गते हुने निजको 2026 सालमा शारदा हाई स्कुल चितवनले जारी गरेको ट्रान्सफर सर्टिफिकेट तथा विश्वविद्यालय स्तरका शैक्षिक प्रमाणपत्रहरूमा 2010 1/16 गतेदेखि निजले हालसम्म कुनै निकायमा पेश गर्न नचाहेको परीक्षा नियन्त्रण कार्यालय सानोठिमीको अभिलेखमा 2011 साल वैशाख 13 गते देखिने। न्याय परिषदद्वारा 2058 र 2059 सालमा प्रकाशित बुलेटिनमा निजले आफ्नो जन्ममिति 2010 साल वैशाख 13 गते लेखाएको देखिने यी अभिलेखका आधारमा निजका जन्ममिति चार प्रकारको रहेको। सर्वोच्च अदालतबाट प्राप्त कागजातमा निजका 2030 र 53 सालका नागरिक तथा तत्सम्बन्धी अभिलेखहरू फेला नपरेको हुँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँ तथा न्याय परिषद सचिवालयका अभिलेखमा समेत ती दस्तावेजहरू पेश नभएको हो वा झिकिएको हो यकिन हुन नसकेको। सुरु नागरिकता तनहुँको भए पनि निजले 53 सालमा काठमाडौँ जिल्लाबाट नागरिकता प्रमाणपत्र नम्बर नराखी पहिलो पटक नागरिकताको प्रतिलिपि लिएको देखिन्छ। यस सम्बन्धी अन्य विवरण तथा अभिलेख भने हालसम्म देखाइएको छैन। निजले 2067 सालमा काठमाडौँ जिल्लाबाट दोस्रो पटक नागरिकताको प्रतिलिपि लिएको देखिन्छ। प्रतिलिपिमा जन्ममिति समेत थपी नयाँ काम गरिएको छ। निजले नागरिकताको प्रतिलिपि लिँदा भरेको फारममा तनहुँबाट जारी भएको सुरु नागरिकता बमोजिमको हुबहु विवरण भरेको भनी हस्ताक्षरसहित प्रमाणित गरे पनि त्यसमा सुरु नागरिकतामा नभएको जन्ममिति 2010-1-16 गते थप गरेको देखिन्छ। यसै फारमका आधारमा प्रतिलिपि लिने क्रममा निजले नागरिकतामा जन्ममिति संशोधन गराएको देखिन्छ। नागरिकता ऐन नियम तथा निर्देशिकाको अध्ययन गर्दा गोपाल पराजुलीले 2053 र 2067 सालमा आफू कार्यरत नै नरहेको काठमाडौँ जिल्लाबाट नागरिकताको प्रतिलिपि लिन मिल्ने देखिँदैन। प्रतिलिपि लिँदा सुरु नागरिकताको अभिलेखसँग भिडाई जन्ममिति लगायतको हुबहु विवरण राखी लिनुपर्ने व्यवस्था छ। विवरण सच्याउने कार्य सुरु नागरिकता लिएको जिल्लाबाट मात्र हुन सक्छ। नागरिकता विवरण सच्याउने कार्य सुरु नागरिकता लिएको जिल्लाबाट मात्र हुन सक्छ। नागरिकता सच्याउने आधार औचित्य खुलाई निवेदन सुरु नागरिकता लिएको जिल्ला प्रशासन कार्यालयमा दिएमा मात्र छानबिन गरी विवरण सच्याउने अथवा नसच्याउने निर्णय गर्न सक्ने देखिन्छ। तर उहाँले क्षेत्राधिकार नै नभएको फारमका आधारमा पुरानो नागरिकता समेत नखिची नागरिकता सच्याएको कार्य अस्वीकार्य मात्र नभई गैरकानुनी समेत देखिन्छ। निष्कर्ष, प्रधान न्यायाधीश गोपाल पराजुलीले प्रवेशिका तहको शैक्षिक प्रमाणपत्र पेश नगरी नेपाल ल क्याम्पसमा भर्ना भएको, नागरिकता बाट अधिवक्ताको लाइसेन्स लिएको र न्यायाधीशको पदमा नियुक्ति लिएको कार्य दूषित देखिन्छ। निजले प्रवेशिका अनुत्तीर्ण भएको ट्रान्सफर सर्टिफिकेट पेश गरी सम्बन्धित निकायलाई झुक्क्याएको देखिन्छ। निजले नेपाल राष्ट्रिय विद्यापीठ वीरगञ्जबाट प्रवेशिका सरहको परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको भनी लिएको शैक्षिक प्रमाणपत्र सम्बन्धी कुनै पनि निकायमा पेश नगरी लुकाएर राख्नुले त्यसको आधिकारिकतामा गम्भीर आशंका उत्पन्न भएको छ। विभिन्न निकाय तथा अभिलेखहरूमा चार प्रकारका फरक फरक जन्ममितिहरू उल्लेख गरी अनुचित फाइदा लिएको हुँदा उहाँको नैतिक चरित्र प्रधान न्यायाधीशको पदका लागि उपयुक्त छैन। उहाँले अनधिकृत तवरले जन्ममिति सच्याई नयाँ जन्ममिति 2010-1-16 उल्लेख गरी 2067 सालमा काठमाडौँबाट लिएको नागरिकता प्रमाणपत्र प्रथम दृष्टिबाटै बदरभागी छ र उक्त कार्य फौजदारी कसुर हो। उहाँले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई दिएको ज्यान मार्ने धम्की शान्ति सुरक्षा विपरीतको फौजदारी कसुर तथा अदालतको अवहेलना हो। उहाँले आफू विरुद्ध दायर गर्न ल्याएको अवहेलनाको मुद्दा दर्ता हुन नदिन गरेको चलखेल अक्षम्य छ। हाम्रा मागहरू विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी अनुचित चलखेल गरिरहेको र अहिले पनि विवादास्पद कार्यहरू गरिरहेको हुनाले प्रधान न्यायाधीश गोपाल पराजुलीले तत्काल राजीनामा दिनुपर्छ। प्रधान न्यायाधीश गोपाल पराजुलीले दूषित रूपमा प्राप्त गरेका नागरिकताका प्रतिलिपिहरू, शैक्षिक प्रमाणपत्रहरू तथा तिनका आधारमा भएका नियुक्ति बदर गरी उहाँलाई कानुनी कारवाही गरियोस्। उहाँलाई विपक्षी बनाई ल्याइएको अदालतको अवहेलना मुद्दा तत्काल दर्ता गरी कारवाही अगाडि बढाइयोस्। उहाँले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई ज्यान मार्ने धम्की दिएको विषयको उजुरीका सम्बन्धमा कल डिटेल तथा भोइस रेकर्ड झिकाउने लगायतका कार्य गरी गम्भीरतापूर्वक अनुसन्धान गरियोस्। उहाँका विवादास्पद नागरिकता तथा शैक्षिक प्रमाणपत्र सम्बन्धी अभिलेखहरूको सूचना तत्काल उपलब्ध गराइयोस्। नागरिकताको त्यो बेलामा दुईवटा नागरिकता भन्ने थाहा थियो, पछि गएर थाहा भयो उहाँसँग तिनवटा भन्ने कुरो। अब अहिले जन्मविधि चारवटा जन्मविधि पनि थाहा भयो हेर्नुहोस् है त। यो हप्तै पछि के अरे थाहा हुँदै गइरहेको छ, नयाँ नयाँ कुरो थाहा पाउँदैछ। अनि अब यसमा चाहिँ मैले भनिहालेँ, तपाईँले चाहिँ अब दुईवटा बुझाउने भनेको थियौँ, हामीले थाहा पायौँ तिनवटा छ।
तर उहाँले चाहिँ के अरे एउटा मात्रै के अरे बुझाउनु भयो। त्यो बुझाएको पनि के छ भनेदेखि त्यो प्रतिलिपि हो र त्यो प्रतिलिपि पनि अब र अर्को कुरो चाहिँ 53 सालमा पनि लिनुभएको रहेछ, अब त्यसपछि 30 हो कि 31 सालमा लिनुभएको रहेछ अब तनहुँबाट, होइन। अनि अब यहाँ त्यो चाहिँ के छ भनेदेखि उहाँ चाहिँ आफू काठमाडौँ, उहाँ काठमाडौँ जिल्लामा उहाँ के अरे प्रधान न्यायाधीश नहुन्जेलसम्म कहिले कार्यरत हुनुहुन्न थियो। अब कार्य काठमाडौँ जिल्लामा लिनु भनेको भनिसकेपछि त्यो अर्को गैर कानुनी थियो। अनि त्यसपछि मिति सच्याइ राख्नु फेरि अर्को ठुलो चाहिँ के अरे गैर कानुनी त्यो चाहिँ उनको के अरे क्रियाकलाप थियो। र चाहिँ यो स्थिति प्रधान न्यायाधीश जसले चाहिँ संविधानको संरक्षण गर्ने हो, संविधानलाई परिभाषित गर्ने हो, होइन, ऊ आफै चाहिँ के छ भनेदेखि गैर कानुनी ढङ्गले उनको नागरिकता प्रमाणपत्रदेखि लिएर शैक्षिकदेखि लिएर र अरू पनि छ। अरू कुरो चाहिँ म तपाईँलाई देखाउँला के हामीले के लिखित बयानमा के के भनेको थियौँ भन्ने कुरो। गर्दाखेरि के हुन्छ, उनी चाहिँ उनलाई कारबाही हुनु पर्थ्यो तुरुन्तै। उनको त नैतिकता भएको भएदेखि त भइरहेको छ, नैतिकता भएको मान्छेले त यस्तो भ्रष्टाचार अपराधै गर्दैन, होइन, भ्रष्टाचार अपराधै गर्दैन। अब नैतिकता नभएको उनले राजीनामा दिएन। अनि के भयो भनेदेखि त्यस्तो मान्छेलाई त के छ भनेदेखि तुरुन्तै के अरे कारबाही गर्नुपर्ने थियो, तुरुन्तै कानुनी कारबाही अगाडि बढाउनु पर्छ, कानुनी कारबाही अगाडि बढाउनु पर्छ। र अहिले पनि म भन्दैछु कानुनी कारबाही अगाडि बढाउनुपर्छ। नत्र त्यो मान्छे जबकि मलाई चाहिँ के थियो भनेदेखि फौजदारी मुद्दा लगाएर गरे हो नि त। र फौजदारी मुद्दा लगायो भने चाहिँ हामीले जुन के अरे चाहिँ हामीलाई के अरे इजलासमा जुन बयान दियौँ त्यो बयानको आधारमा के छ भनेदेखि त्यो स्वतन्त्र इजलासले, दुईजना न्यायाधीशको स्वतन्त्र इजलासले उनलाई नै बरु के छ भनेदेखि हामीलाई के म फेरि पनि भन्दैछु, म अदालतको सम्मान गर्दछु र अदालतमा काम गर्ने र सही न्याय दिने न्यायाधीशहरूको कदर गर्छु, सम्मान गर्छु र त्यहाँका सही काम गर्ने कर्मचारीहरूको म सम्मान गर्छु। तर न्याय बिक्री गर्ने, बेचबिखन गर्ने न्यायाधीशको विरुद्ध म लड्या हुँ, म लड्छु नै र त्यसलाई जवाबदेही बनाएर छोडिन्छ, हेर्नुहोस् है। र त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि त्यो चाहिँ दुईवटा अब अदालतको इजलासले हामीलाई के भन्यो भनेदेखि उनले चाहिँ यहाँ अदालतलाई के अरे अदालतलाई चाहिँ सम्मान गर्ने र अदालत काम गर्ने न्यायाधीशहरूको चाहिँ कार्य सम्पादन गर्ने न्यायाधीशहरूको चाहिँ लाई सम्मान गर्ने भनेर चाहिँ उनीहरूले त्यसलाई महसुस गरे। र उल्टो के छ भनेदेखि प्रधान न्यायाधीशलाई गोपाल पराजुलीलाई चाहिँ के अरे चाहिँ नागरिकता प्रमाणपत्र र के अरे शैक्षिकको प्रमाणपत्रको के अरे चाहिँ बुझाउने भनिसकेपछि के भयो भनेदेखि नि हामीलाई फौजदारी मुद्दा लगाएको थियो, उल्टो उनलाई दोषी ठहरायो नि त। भनिसकेपछि त्यस्तो मान्छेले के गरी अहिलेसम्म के अरे प्रधान न्यायाधीश भएर बस्न मिल्छ? के गरी कुन आधारमा प्रधान न्यायाधीश भएर बस्न मिल्छ? र ऊ के अरे प्रधान न्यायाधीश भइराखे पनि निष्पक्ष न्याय के गरी हुनसक्छ? निष्पक्ष न्याय के गरी के अरे सम्पादन गर्न सक्छ? कार्य दिनु के अरे न्याय के गरी दिन सक्छ अदालतले? जबसम्म ऊ प्रधान न्यायाधीश भइरहेको छ, त्यस्तो के अरे चाहिँ दोषी मान्छे अपराधी मान्छे चाहिँ ऊ भइरहेको छ भनेदेखि किन के गरी चाहिँ के अरे अदालतले उ गर्न सक्छ? के अरे निष्पक्ष न्याय हामी के गरी के अरे उ गर्न सक्छौँ, आशा गर्न सक्छौँ? अनि अब चाहिँ के छ भने हामीले के अरे र म एउटा कुरो के भन्छु भनेदेखि म न्याय बेचबिखन गर्ने, न्याय बिक्री गर्ने, न्यायको बलात्कार गर्ने न्यायाधीशको विरुद्ध अवश्य लड्छु, गोपाल पराजुलीको विरुद्ध अवश्य लड्छु, हेर्नुहोस् अवश्य लड्छु र लडिरहेको छु, अझ लड्छु। अझ यसको के छ भनेदेखि अझ कडा कदम अगाडि बढ्छ। यदि न्याय के अरे उसले राजीनामा दिएनन् भनेदेखि, उनले राजीनामा दिएनन् भनेदेखि यो गर्छु। र अब यो सँगसँगै यति भनेर जुन छ नि अहिले त यो अदालतले उनलाई त्यो नागरिकता प्रमाणपत्र र शैक्षिक प्रमाणपत्र बुझाउने भनेको के अरे भनेको छ, त्यही आधारमा हामीले यो जुन पायौँ त्यसको यो हो। तर उनको ऊ चाहिँ के छ भनेदेखि नि उनको अपराध त थुप्रै छन्, यो हामीले लिखित उसमा पनि के अरे बयानमा हामी दिएका थियौँ। र अब त्यसमा चाहिँ एउटा कुरो के छ भनेदेखि पहिलादेखि नै उनी के छ भनेदेखि निजी मेडिकल कलेजहरू जुन पूर्वाधार नबनाई खोलेका छन्, केही पनि पूर्वाधार छैन, अनि अब र त्यस्तालाई नियमनकारी के अरे निकायहरूले कारवाही गर्दाखेरि उनीहरूकै पक्षमा नियमनकारीको के अरे निकायको निर्णय विरुद्ध अदालतले बार बार 7वटा 8वटा के अरे उसमा चाहिँ मसँग उनी छ के अरे चाहिँ तपाईँलाई पनि पहिला योभन्दा अगाडि उसमा दिइसकेको हो। हेर्नुहोस्, कुन कुन मेडिकल कलेजमा को न्यायाधीश कुन अदालतमा कुन मितिमा र के गरेको थियो यो सबै भनेपछि यो चाहिँ ऊ प्रधान न्यायाधीश भए पनि छोडेन कि उसले छोडेनन्, उनले प्रधान न्यायाधीश भइसकेपछि उनले छोडेनन्। किनभनेदेखि यो के अरे उसको लागि चाहिँ के भन्छन् आवासको लागि बनाएको के अरे चाहिँ भवनलाई, ताला लगाएको भवनलाई चाहिँ के छ भनेदेखि चाहिँ के अरे भिसी रेक्टर रजिस्ट्रार त्रियुका ती पनि के राजनीतिक पार्टीका कार्यकर्ता हुन्, मफियाका मतियारहरू हुन्, उनीहरूले उनलाई चाहिँ सम्बन्धन दिएका थिए। हाम्रो दबाबले गर्दाखेरि के भनेदेखि उनीहरूको सम्बन्धन त्यो सम्बन्धन खारेज गर्नु पर्यो र उनकै प्रधान न्यायाधीश उसमा चाहिँ के भयो भनेदेखि त्यसलाई त्यो खारेजको निर्णयलाई बदर गर्ने भनेर निर्णय आयो। भनेपछि यो नग्न तरिकाले चाहिँ न्याय बिक्री भयो, नग्न तरिकाले। भनिसकेपछि उनले मफियाको मतियार हुन मफिया हुन् भन्ने कुरो उनले त्यसले प्रमाणित गरेको थियो, त्यसले प्रमाणित गर्छ हेर्नुहोस्। र अर्को कुरो के छ भनेदेखि नि अब नागरिकता प्रमाणपत्रदेखि लिएर शैक्षिक प्रमाणपत्रमा जुन जालझेली उनले गरे भनिसकेपछि त्यो त अपराध हो नि, होइन र? अपराध होइन नि हो नि। अनि सुरेन्द्र भण्डारी जस्तो एउटा के अरे उहाँ जो चाहिँ हाम्रो के अरे चाहिँ वकिल हो, उहाँ भनौँ मुख्य टिमको लिडर हो, उहाँलाई चाहिँ के अरे बिचबिचमा के अरे हामी के अरे न्यायालयमा चाहिँ हाम्रो ऊ चलिराखेको बेलामा बिचबिचमा उहाँलाई चाहिँ के अरे सम्पर्क गरेर तर्साउने, त्यो सँगसँगै ज्यान मार्ने धम्की दिने, त्यसपछि पनि पछि पनि गएर उहाँको अफिसमा गएर तोडफोड गरेर गर्ने भनेपछि त्यो अपराध होइन? अब डेफिनेटली अपराध हो त्यो, भनेपछि उहाँ अपराधी हो, अपराधी हो। र अर्को कुरो के छ भनेदेखि के अरे चाहिँ लोकमान सिंह कार्कीलाई चाहिँ के छ भनेदेखि उनले चाहिँ उनी अयोग्य थिए, उनले योग्य बनाउनको लागि योग्य बनाउने तरिकाले उनले फैसला दिए र त्यसको बापत के छ भनेदेखि उनका नातेदारलाई के छ भनेदेखि उसमा के अरे अख्तियारमा जागिर पाए। भनिसकेपछि आफ्नो नातेदारलाई चाहिँ के अरे जागिर खुवाउनलाई गलत फैसला गर्ने त्यो न्यायको बेचबिखन होइन, न्यायको बेचबिखन होइन, अवश्य हो, न्याय बिक्री गरे त्यो। अनि 6-7 महिनाभित्र आफ्नै एकजना के अरे नातेदारलाई तीन तीनचोटि नियम कानुन विरुद्ध के अरे चाहिँ प्रमोसन गर्नु भनेपछि त्यो के अरे अपराध होइन, त्यो पनि भ्रष्टाचार होइन। र अर्को कुरो के छ भनेदेखि भूमाफियाहरूलाई जुन चाहिँ सरकारले चाहिँ के अरे यो प्लट गरेर जुन बिक्री गर्छन्, जग्गा बिक्री गर्छन् नि, प्लटिङ गरेर बिक्री गर्छन्, त्यो चाहिँ नियमित र व्यवस्थित बनाउनको लागि जुन नीति निर्माणको नियम बनाएको थियो त्यसलाई निस्तेज हुने गरी उसले फैसला दिए।
मनोज सर, ग्रुप च्याटमा पठाइदिएछु। हजुर। डाक्टर केसीको ग्रुप च्याटमा पठाइदिएछु।
भनिसकेपछि र त्यो के त्यो चाहिँ त्यो अपराध होइन, त्यो न्यायको बिक्री होइन त्यो। अनि अर्को के अरे क्यासिनोले त रोयल्टी तिर्छ राष्ट्रलाई, त्यो राष्ट्रको राज्य कोषमा जान्छ। अनि त्यसमा चाहिँ उसले रोयल्टी तिर्नु नपर्ने खालको फैसला दिने भनेको न्याय बिक्री गरे होइन, त्यो न्यायको बेचबिखन होइन,
हजुर। हो। म तपाईँलाई एकछिनमा कल गर्छु।
न्यायिक गरिमाको के अरे गरिमामाथि आँच आएको होइन, त्यो आँच ल्याएको होइन त्यो उसले त्यसको विरुद्ध र त्यसको अदालतको अवहेलना गरे होइन। अनि अब अर्को कुरो त छोड्नुहोस्, तपाईँले के अरे के भन्छन् अब एनसेल काण्डमा, एनसेल गोपालको पराजुली अनि त्यसपछि चुडामणिजी यो काण्डमा उनले नग्न रूपमा जुन फैसला गरे त्यसले भ्रष्टाचारले सानो मात्रै मिलेन, राज्यको अरबौँ अरबौँको जुन राज्य कोषमा जान्थ्यो त्यो चाहिँ के भयो भने राज्यलाई घाटा बनायो। अनि अब भनिसकेपछि उनीले अब भन्नु यस्तरी के अरे भ्रष्टाचार गरेर राज्य कोष रित्याउने है भाइ, के अरे त्यो चाहिँ अरबौँ अरबौँ पैसा भयो भने त के अरे ग्रामीण विभागमा पनि अस्पताल बन्थ्यो होला, नयाँ नयाँ अस्पताल बन्थ्यो होला, स्कुल बन्थ्यो होला, सडक बन्थ्यो होला, पुल बन्थ्यो होला, अनि यहाँ अहिले के अरे चाहिँ औषधि नपाएर चाहिँ के अरे मान्छेहरू त्यो मृत्युवरण गर्नुपर्छ, त्यो स्थिति हुँदैन थियो होला। मान्छेले रोजगार पाउँदैन होला, विदेशमा गएर के अरे चाहिँ अरूले छोडेको के अरे कम तलबमा अरूले छोडेको चाहिँ के अरे चाहिँ जागिर खान जानुपर्ने बाध्यता हुँदैन थियो लाखौँ लाख मान्छेहरूलाई। कर्मचारीहरूको चाहिँ तलब सुविधा बढ्थ्यो होला भनिसकेपछि। अनि यो चाहिँ के छ भनेदेखि नि, र अर्को कुरो मैले भनिहालेँ नि, यो चाहिँ जुन मफियाहरूको पक्षमा जुन फैसला गरेर नि, फैसला गरेर गर्नाले करोडौँ नेपालीहरूको ज्यान जोखिममा पारेका छन्। किनभनेदेखि डिग्री बेच्नलाई उनले सहायक छ, उनको फैसलाले सहायक छ। भनिसकेपछि त्यो त अपराध होइन, त्यो मफियागिरी मात्रै होइन, त्यो अपराध पनि हो, ठुलो अपराध पनि हो। अनि अब अर्को कुरो के भन्छ, जता जता गोपाल पराजुली एउटा कान्तिपुरमा आएको, जता जता गोपाल पराजुली त्यता त्यतै निजी मेडिकल कलेज भनेर होइन, अब मैले अघि भनिहालेँ त्यो उसमा चाहिँ। अनि त्यसमा चाहिँ उसले अदालत के अरे भनिसकेपछि र त्यस कारणले गर्दा म के भन्छु भनेदेखि उनी अर्को कुरो मफियागिरी गर्ने हाम्रो जस्तो जुन छ नि पब्लिकले अहिले चासो राखिरहेको छ यो व्यवस्थामा। मलाई भनौँ न, म एउटा चाहिँ के अरे बोल्ने अधिकार छ, बोल्ने अधिकार छ, मलाई जहाँ इच्छा लाग्छ म जाने इच्छा के अरे जाने मेरो अधिकार छ। र मलाई के अरे चाहिँ के छ भने नग्न तरिकाले पक्रेर जुन छ नि मलाई जुन मौलिक अधिकार हो त्यसको हनन गरेर मलाई पक्रेर लिएर चाहिँ के अरे ऊप्रति गरेको त्यो प्रतिशोधको भावना लिएर गर्ने हो। भनेपछि हामीलाई जुन छ नि पब्लिकले चासो राखेको विषयमा चाहिँ यस्तो छ भनेदेखि सर्वसाधारण नेपालीहरूले नि सर्वसाधारण नेपाली के अवस्था हो, त्यसहरूले के गरे होला त भन्नुहोस् ल, कल्पना पनि गर्न सकिँदैन।